तपाईँ पनि त एउटा बुहारी हो।
म पनि बुहारी हो, मेरो पनि आमाजुहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ, मेरो सासु ससुरा छ, मेरो बच्चा छ, म पनि एउटा छोरीको आमा हो। मैले त्यसरी कसरी पिट्न सक्ने?
त्यो कुरो के भने मेरा यी हात गोडले दल्यौँ, मलाई कोही यो समाजले कुन दृष्टिले हेर्छ त्यो दृष्टिले नहेरोस्। मैले बुहारीलाई टच पनि गरेको छैन।
सबै गाउँलेलाई फुटा गाउँलेलाई के बेइज्जती गर्ने पुरा फुटा गाउँ बेइज्जती भयो त यहाँ त। अहिले त्यही बेला ल्याउन पनि पत्रकारहरूले बोलाएर किन लिएर आएको? उहाँबाट बस्ने खालि फुटा गाउँ यस्तो उस्तो भनेर पुरा बेइज्जती गर्ने। हिजो एक दुईजना गाउँका छिमेकीका महिला बोल्दाखेरि त्यो महिला।
सबैलाई नमस्ते। अनि अब आज एउटा भिडियो बन्न आएको मेरो श्रीमान बनाउँदाले आज मिडियामा कि उनीहरूको त दिदीबहिनीको यस्तो अरे उस्तो अरे, यिनीहरू त यसरी बसे छोड्ने, मिडिया बनाउने बोलाउने छोड्ने भनेर उहाँले आरोप लगाउनु भएको छ के। अनि आफ्नो चाहिँ दिदीको कतिवटा छन् है? आफ्नो दिदीको त एउटै हो, सुरक्षा शर्मा मेरो आमाजु, उहाँ मेरो श्रीमान भनाउँदाले भन्नुभएको के, ए मेरो दिदी भिनाजु यति राम्रो हुनुहुन्थ्यो, मेरो भिनाजु पहिलो भिनाजु यति राम्रो हुनुहुन्थ्यो, देउता जस्तो हुनुहुन्थ्यो, मेरो दिदी मातेर छोड्नु भएको, ओ म त सानै थिएँ भनेर भन्नुभएको। आफ्नो चाहिँ हेरिन्न, अनि आफ्नो चाहिँ हेरिँदैन, अर्काको चाहिँ उम्ला उठाउने हो। कतिसम्म बोल्न भ्याएको हो भनेको के, कतिसम्म बोलेको हो भनेको। आफ्नो अनि आफ्नो चाहिँ केटी फेर्दै हिँड्ने, 16 वर्षमा स्वास्नी चाहिने, स्वास्नी चाहिएर बिहे गर्ने, अर्काको छोरीको जिन्दगी खेलेर छोड्ने, अनि यतिसम्म बोल्न भ्याएर अझ अनि त्यहाँको समाजहरू के, त्यहाँको समाजहरू चाहिँ ए हुन त अब जो बलियो छ त्यसैलाई त गर्ने हो, अब के छ तिनीहरूसँग बलियो, त्यही भएर उतिसम्म गरे खान्, चिन्दिनँ अरे, यहाँ आएर बस्दिने अरे, खाना बनाउने अरे, खाना बनाएर लैदिनु पर्छ अरे। तिमीहरूले देखेको थियौ? आथ्यौ तिमीहरू घर? तिमीहरू मेरो घरमा आथ्यौ, हेरेको थियौ? तिनीहरूले मलाई पिटेथे मारेथे, हेरेको थियौ? कतिसम्म बोल्न भ्याएको हो, कतिसम्म। अनि अमाजुले आफै फाँसी लगाए अरे, पुलिसलाई बोलाए अरे। मैले बोलाएको पुलिस? मैले बोलाएको? उनीहरूले आफै बोलाउने। अनि त्यो छोड, अझ उसको त भिडियो बनाउने रेकर्ड गर्ने बानी थियो अरे। सक्छौ भने आफूले पनि गराएको भए हुन्थ्यो त, मसँग त सबुत छ। एक दिनको भिडियो अरे, त्यो त बार बारको भिडियो हो, त्यो एक दिनको भिडियो मात्र होइन। मेरो मोबाइल खोसेर फुटालिदिएर पिटेर, अहिले त मैले पिटिनँ अरे, मैले यस्तो गरिनँ अरे, मैले उस्तो गरिनँ अरे, कतिसम्म बोल्न भ्यायो हो। आफ्नो चाहिँ नहेर्ने, मेरो दिदीको नि घरमा उसको त सबै छोरीहरूको त्यस्तो अरे, आफ्नो दिदीको चाहिँ कतिवटा बिहा भएको त नि? अहिलेसम्म म त गतिलो भएन त नि, म अलग बसेँ, तिम्रो दिदी किन बसेको त नि काठमाडौँ गई, किन घर घर नबसेको त नि? सुरक्षा शर्मा किन घर घर नबसेको त नि? अब अझ सुरक्षा शर्माले आफ्नो बुहारी हुने कर्तव्य निभाउनु पर्छ अरे, किन आफूले चाहिँ किन ननिभाएको त? के खान काठमाडौँ गएर बसेको त नि? गएर बस्नुपर्छ त घर, किन घर नगएर बसेको? घर मिल्न नसक्ने आफू पनि आफू कोठा लिएर बस्ने, अझ लाज लाग्दैन मलाई भन्न? आफ्नो अनुहार ऐनामा हेर्ने, आफ्नो अनुहार ऐनामा हेर्ने अनि बल्ल मसँग आएर कुरा गर्ने के? कतिसम्म बोलेर अझ बुहारीको कर्तव्य निभाउने अरे, कति ठुली छे अरे, उठ्दिने अरे, आमामामा आफूले त्यस्तै गरिदियो हो के अरे घर, त्यही भएर मलाई भनी त्यो घरमा यहाँ आएर माइत आएर पनि उहाँ आफ्नो घर जान्नन् के? गतिलो गरेको भए जान्थे त, बुहारी यस्ती थियो भन्ने थाहा नि त घरकालाई पनि। त्यही भएर यहाँ आएको मान्छे पनि त्यो बच्चालाई लिएर जान्दिन् कि, अझ मलाई सिकाउने मेरो बुहारीको कर्तव्य निभाउने कसरी हो भनेर। छोरीले निभाउनु पर्यो अरे, आएर छोरी नै जतिखेर पनि छोरी नै घरमा पाल्नु थियो त बुहारी किन भित्रको? छोरी नै पालेर बसेको हुन्थ्यो त बुहारी किन ल्याएको? बिहा नगरिकन राखेको हुन्थ्यो त, छोरी नै पाले भए हुन्थ्यो, किन बुहारीलाई ल्याएको त नि? अर्काको जिन्दगीमा खेलेर लात नभएर अझ मेरी बुढीले यस्तो गरी अरे उस्ती गरी अरे, लात लाग्दैन? बुढी तिमी अन्यायमा परेछौ भने ए गएर मुद्दा हाल भनेर मलाई उच्का उ गर्ने, अनि म मुद्दा हालेपछि नाटक देखाउने, छोड्न थियो त बरु डाइरेक्ट छोड्दै भने भए त भइहाल्थ्यो नि, किन त्यति विधि जाल बुन्नु परेछ? लाज लाग्दैन? एउटा छोरो भएर, एउटा छोरोको बाउ भएर कतिसम्म झुट बोल्न भ्याएको छ। अझ डिप्रेसनको तपाईँहरूले आएर डक्टरलाई सोध्न सक्नुहुन्छ मैले कति भयो के खान लगाएको डिप्रेसनको औषधि भनेर, कति खाना कति भयो मैले डिप्रेसनको औषधि खान लगाएको भनेर कति बोल्न भ्याएको। अझ जहिले पनि के आउने, जहिले पनि आउने, ए टर्चर दिने, जहिले पनि टर्चर दिने, दाइजोको कारणले टर्चर दिने मलाई, यी फलानाले यति दिए अरे, फलानाको त इज्जतदार घर अरे भनेर मलाई कति गर्ने के। मेरो बा आमा छुनु पर्दैन के, मेरो बा आमा छुनु पर्दैन, आफ्नो हेर्ने पहिला। लाज नभएर पहिला त त्यही गर्नु भएन भनेर मलाई चारजना ल्याएर निकाल्न खोज्ने, अनि त्यही घरमा फेरि मिडिया ल्याएर बुवा भिडियो बनाउने कि फेरि कति भिडियो बनाएको हो। मान्छेलाई अनि मान्छेलाई गरेको व्यवहार भन्ने हो के, गल्ती गरेको भन्ने हो के, जे पनि बोल्दै अरे। अझ तँ त को आइमे हो, अझ म त त्यसलाई त चिन्दिनँ अरे, घर कहिले आएको, मैले त चिनिनँ तिमीलाई, को हो तिमी, मैले त चिनिनँ तिमीलाई। कतिसम्म बोल्न भ्याएर पिट्न आएर अझ पिट्न आइन भनेर लाउने, कतिसम्म बोलेको हो। आफ्नो घरमा चाहिँ दुई दुईवटा बिहा गर्दै बाउलाई पनि त मेरो ससुरालाई किन छोडेको त नि, यस्तै बानी भएर त छोड्यो है त पहिलाको बुढीले नि। आफ्नो बानी चाहिँ हेर्नु छैन। त्यो बुहारी त्यहाँ आडामा हुँदाखेरि पनि लाज शरम नभएर कट्टु खोलेर देखाउनतिर लाग्छन् के आफ्नो। मलाई अझ मेरो इज्जत छैन अरे, मेरो घरका इज्जत छैन अरे। इज्जत भएकाले चाहिँ सासूले पिटेर पोइला पिटेर पोइको हात भात दिने इज्जत घर भएको इज्जतदारहरूले, अनि सासूले ससुराले पिटेर स्वास्नीको नाक भात दिने इज्जतदार। कति इज्जतदार हुन् आमा, कति इज्जतदार हो। बोल्दिनँ भनेको हुन्छु, बोल्दिनँ जति जति कति कति भिडियो सबै झुट, सबै झुट। माइतै आएर थेचेर बस्नु थियो नि त, के खान बिहा गरेको त नि, के खान मलाई लिएर आएको त नि, दिदीहरूलाई पाले भए हुन्थ्यो त, किन मलाई ल्याएको? ल्याउनु पर्छ त दिदीहरू पालेर, पाल्नु पर्थ्यो, दिदी बहिनी पाल्नु पर्थ्यो। स्वास्नी चाहिने लाज शरम लाग्दैन? स्वास्नी बिहा गरे मात्र हुन्छ? जिम्मेवारी कहिले पुरा गर्यो? अझ के दिनको कति 500 हो कि 600 कमाइन्छ भनेर मलाई भनेको मान्छेले हप्तामा त 7000 पठाउँछु अरे। हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छन्। 7 दिनमा पनि दिनको 500 रुपियाँ भनेको मलाई हो, अब कति कमाउँछ मलाई थाहा छैन। दिनको 500 रुपियाँ कमाइले पनि कति भयो? 6 दिनको जम्मा 3000 हुन्छ के, 7000 मलाई त हप्ता हप्तामा पठाइन्थ्यो अरे के। कति बोल्न भ्याएको? कहिले पठाइयो हो? मेरो नाममा आएको भौचर देखाउने, पैसा आएको मेरो नाममा आएको देखाउने के, त्यो बलाइमा यस्तोलाई हाले उस्तोलाई हाले भनेर देखाउनु पर्दैन। के थाहा, आफ्नै आमा गएर लिएर आउने अनि मलाई अहिले भन्ने कति पुरा अरे अरे मैले बोल्न दिनँ अरे, लाज लाग्दैन? म कति लुकेर आउँथेँ के, माइत बाबु जन्मिसकेपछि नि घरकाले गतिलो गर्छन् भनेर म कति लुकेर आउँथेँ के, पहिला नभनिकन, पहिले नजा भन्दा भन्दा पनि आउँथेँ के म। अहिले पो देखाएँ यिनीहरूले मलाई फल, भिडियो बनाउँछ अरे अरे भनेर त भनिदिनु, यत्रो भिडियो बनाएर त मैले यिनीहरूले भनेन भनेर आरोप लाखान् मलाई। यिनीहरूले मैले गरेको होइन एडिट गरेको भनेर यिनीहरूले मैले भिडियो नगराएको त यिनीहरूले कति गर्थ्यो होलान्, सक्छ भने आफू पनि बनाए हुन्थ्यो त। अझ मलाई पिट्न आएर मेरो सासूलाई मेरो मम्मीलाई पिटेर म बोलेको अरे, कतिसम्म बोली चाहिँ, ओ तेरो पनि छोरी छ, तेरो पनि छोरी छ, हेर्लिस कस्तो हुन्छ आफ्नो छोरीलाई पढ्दाखेरि, ठुलो हुनुहुन्न, ज्याकिलिस।
दुर्गा शर्मा दिदीको हिजो बेलुका मेरो मोबाइलमा फर you पेजमा भिडियो आएको थियो। त्यो हेरिसकेपछि दिदीको पीडाले होइन, मलाई त्यो बच्चा रोएको कारण देख्दाखेरि यति त्यो मुटुमा भक्कानो छुटेको थियो नि मलाई। याद राख, तिमीहरू नन्द र अमाजुहरू भनाउँदाले तिमीहरूले माइतीलाई सकिसकी तिमीहरूले आफ्नो घर पनि बदनाम गरेका हुन्छौ। जसले माइतीमा आएर आफ्नो बाबुआमा उचालेर हैकम जमाएको हुन्छ नि जुन नन्द अमाजुले, तिनीहरूले आफ्नो घर पनि खरानी र माइती घर दाजुभाइको घर पनि खरानी बनाएका हुन्छन्। अझै पनि भन्न सकेका छैनन् मान्छेहरूले। हरेक घरमा छ यो परिस्थिति, हरेक घरका छोरीबेटीले सहनु परेको छ। म आफै प्रत्यक्ष देखेका कति घटनाहरू देखिरहेको छु। नन्द आमाजुका कारणले दाई भाउजूको घर नमिलेको, भाउजू भाइ बुहारीको घर नमिलेको कति धेरै केसेसहरू देखेको छु के मैले। तिमीहरूलाई लाज लाग्दैन?
हरेक टिकटक युजरले भिडियो बनाएर यो कुरालाई दबाब दिएर प्रहरी प्रशासनसम्म पुग्ने तपाईहरुले अठोट गरेर यी नकचरीहरूलाई नि तुरुन्त पुलिस प्रशासनले कारवाही गरेको मलाई हेर्न मन छ के। महिलामाथि हुने अन्याय र अत्याचार अन्त्य गर्नुपर्छ। तिमीहरू जस्तै लाचार प्रवृत्तिका नन्द अमाजुले गर्दाखेरि घर घर होइन मसान घाट हुन एक सेकेन्ड पनि लाग्दैन।
जब माइती कमजोर हुन्छ, चेलीबेटीको वास्ता गर्दैन नि, अनि घरकाले गर्ने व्यवहार प्राय छोरी चेलीलाई यस्तै हुन्छ। छोरी चेलीले म जब कि त्यो घरमा सास फेर्न सकिनँ, मलाई गाह्रो भयो भनेपछि दुई चार दिन माइतमा आएर बस पनि भन्न सक्नुपर्छ क्या। किनभने 25-30 वर्ष त छोरीले त्यही घरमा बिताएको हुन्छ नि। अलिकति मात्रै दाजुभाइले म छु तेरो लागि भन्नुहोस् त, छोरीको पनि हिम्मत आउँछ र घरकाको पनि कदापि त्यो आँटै हुँदैन कि त्यो छोरीलाई मरण तुल्य बनाओस्।
मलाई सबैभन्दा हेर्न मन लागेको त्यो दुर्गाको आमाजु हो क्या। अनि हिजो म दुर्गाको आमाजु हो भन्दै आएकी, कसरी अनुहार देखाउन आएकी होला, के भन्छन् मलाई भन्ने कुरा नि नभएको। न्यायाधीश छ अरे, अदालत छ अरे, वकिलहरू छन् रे, छुट्याउँछन् अरे। अनि सबैले मेरी आमालाई बाबुआमालाई यस्तो भनेको भएर यस्तो हो रे, पुरानो कति वर्ष 10-12 वर्ष पुरानो हो रे, 10-12 वर्ष धन्न बेलैमा जे भयो भने बाहिर निस्किन्छन् मात्रै, नभए मार्ने रहेछन् ढोका थुनेर त्यसलाई, उसलाई, त्यो दुर्गालाई पनि। आमा चाहिँ त्यस्तो चुडेल जस्तो रहेछ, त्यस्तो चुडेल जस्तो आमा चाहिँ नि के आछ बाबुआमासँग मिल्ने, अनि त्यस पछाडि उही नराम्रो के। अनि भोलि मेरा पनि नन्द आमा छन् अरे, त्यो नन्द आमाले उसले त्यसलाई त्यस्तै व्यवहार गर्नुपर्ने भयो, त्यसलाई त्यसको व्यवहार देखेर नि त्यस्तै गर्नुपर्ने। तर सबै त्यस्ता त हुँदैनन्, बुझ्ने हुन्छन्, के गर्नु। त्यसलाई त मलाई देखेर त्यो चुडेल देख्दै चुडेल पारेको, त्यो चुडेल पनि अलि राम्रो, अलिकति राम्रो स्वभावको हुन्छ होला कि, त्यस्तो रहेछ त्यो त देख्दाखेरि। हुन त मन नपरेपछि मान्छे त्यत्तिकै नराम्रो हुन्छ, त्यो त देख्दै त्यस्तो क्या रिस उठ्दो पाराको बोली नै के हो त्यो। बेलैमा निस्केछ मात्रै नभए मार्ने रहेछन् ढोका थुनेर त्यसलाई, उसलाई, त्यो दुर्गालाई पनि।